नमस्ते नमस्ते सम्पूर्ण मेरा फेसबुकमा रहनुहुने, देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दशमला जोडेर नमस्ते। र हाम्रो नेपाली नयाँ साल 2077 सालको हार्दिक मङ्गलमय शुभकामना सबैमा, सम्पूर्ण नेपाली वर्गहरूमा, देश विदेशमा रहनुहुने सम्पूर्णलाई 2077 साल र नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। दीर्घायु, स्वास्थ्य, रोग सबै व्याध हटुन्, सम्पूर्णलाई भगवान पशुपतिले रक्षा गरून् भनेर कामना गर्दछु। र यहाँ म थोरै जानकारीको लागि मैले लाइभ गरेछ। आज मेरो मिसेस चाहिँ छट्ट मेरो छेउमा उभिने होइन, म बस्छु भनेर यहाँ मिसेस पनि बोल्ने तरिकामा बसिरहेछ नि त।
नमस्कार नमस्कार सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ यो आउँदै गरेको 2077 सालको शुभकामना र सबैजना सुख शान्ति समृद्धि र सबैजनालाई सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु। र तपाईँहरू जहाँ जति जुन ठाउँमा हुनुहुन्छ हाँसी खुसी रहनुहोला र यो 2077 सालको शुभकामना नयाँ वर्षले चाहिँ सबैलाई हर्ष उमङ्ग, यो कोरोना भाइरस सबैजना सबै भागोस् भन्ने म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु र सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु भन्दै उहाँले बोल्नुहुन्छ है। म।
यो के अरे हामीहरूले गर्ने भनेको मन लाएर र भित्र आत्माबाट गर्नुपर्छ। त्यो देखाउटी देखाउन, चर्चामा आउन, नाम कमाउन भन्दा पनि हामीहरूले भित्री आत्मा सन्तुष्टि र प्रत्यक्ष जुन दुखी गरिब हुन्, जुन असहाय हुन्, उनीहरूसँग पुगोस्। त्यो कसैले देखुन् नदेखुन् सरोकार भएन, भगवान्ले देख्छन् र ती दुखी गरिबका आत्माले देख्छ। त्यो हिसाबले गर्नुपर्छ। सबै कुरा गर्दाखेरि, समाजसेवा गर्दाखेरि कसैको पक्ष विपक्ष लिएर होइन, आफ्नो मनले र आफ्नो कर्मले के माग्छ, के गर्न मन छ, त्यो तरिकाले समाजसेवा गर्नुपर्छ। त्यसले गर्दा यहाँ म अर्को कुरै पनि जोड्छु। त्यो अस्ति एउटा भिडियो बनाएका भाइसँग मेरो अस्ति नै कुरा भयो र हिजो बेलुका नै कुरा गर्नु भइरहेको थियो। कहिले अस्ति त्यो उनले लाइभ गरेको थिए, म कोठा छु भनेर, हिजो फेरि गर्दै हुनुहुन्थ्यो बेलुका। मलाई बेलुका आएर घरबाट निकाले, अब होटेलमा राख्छन् अरे, मलाई अब कोरोना लागेको त छ कि छैन। अनि मैले भने तपाईँ सबभन्दा पहिला हस्पिटल जानुहोस्, हस्पिटलमा गएपछि थाहा हुन्छ तपाईँलाई लागेको छ कि छैन। नेपाली त्यहाँ जो पनि भर्जिनिया बस्नुहुन्छ, एक नेपालीले एक नेपालीलाई सहयोग गर्नुहोस्। यस्तो स्थितिमा घरबाट निकाल्ने, गाली बेइज्जत गर्ने भन्दा नि उसलाई उपचार कहाँ हुन्छ र कसरी हुन्छ, छ कि छैन, कोरोना लागेको हो कि होइन, शङ्काकै आधारले मात्रै मान्छेलाई आफ्नो स्थान हुन्छ। दुखीको नि एउटा इज्जत हुन्छ, गरिबको नि एउटा इज्जत हुन्छ, सबैले हेरिदिनु होला। उसका भनाइले मात्रै पनि मलाई त्यो कुरा गर्न खोजेको छुइनँ। जुन पुष्कर पन्त सरसँग नै कुरा गर्न मैले चाहेको छु। यदि दुईजनाको कुरा नसुनी हामीले यो गलत र यो गलत होइन भन्ने उहाँका कुरा मैले सबै सुनेर छु। त्यसले गर्दाखेरि यस्तो स्थितिमा सबै मिलेर हस्पिटलमा पुर्याउनुहोस्, हस्पिटलमा चेक गर्नुहोस्, चेक गराउनुहोस्। यदि त्यस्तो कोरोना छ भने क्वारेन्टाइनमा राख्छ अथवा हस्पिटलमा राख्छ। त्यो लडेर सबै कोरोना लागेका मर्छन् भन्ने हुँदैन। त्यस्तो गलत सोचाइबाट तपाईँहरू अगाडि नबढ्नुहोस्। त्यो कोरोना लाग्दै मान्छे मर्छ भन्ने, जो डायबिटिज एकदम हाई छ, जो डोज औषधि डोज बढी लिएको छ र ब्लड प्रेसर हाई छ, त्योलाई अलिकति धेरै घातक हुन्छ। अरू हामी आत्मबलले जितेर तातोहरू खाएर जितिन्छ। एउटा रुगाखोकी जस्तो हो यो, यसले त्यही भाइरस तरिकाको हो। आत्मबलले बढी जित्नुपर्छ। त्यसले गर्दा ती भाइलाई मैले हिजो पनि भनिरहेछु त्यो हस्पिटल जानु भनेर। यदि त्यस्तो परेमा म पूर्ण रूपले सहयोग गर्छु पनि भनिरहेछु। यहाँबाट अब मैले के गर्न सक्छु र होइन, गर्छु। मान्छे आत्तिनु हुँदैन, मानवमा मानव हो। मान्छे त्यो लागो भन्दैमा लागेकै भए फ्याँक्नु र कराउनु क्यारे उ गर्नु हुँदैन। भोलि ती भाइलाई लागेकै छ भने नि उसँग बसेर म फोटो खिच्छु, मरिँदैन, त्यस्तो होइन। मान्छेलाई थुथुर दूर दूर मानवले गर्नु हुँदैन, त्यो एकदम गलत छ। त्यस्तो भयो भने त्यहाँ धेरै अब जयन्ती थापा बहिनी पनि सायद त्यहीँ हुनुहुन्छ, अब एउटा समाजसेवी चिनिनु भएछ। हाम्रा के अरे परशुराम भण्डारी सर अब त्यस्तो समाजमा चिनिनु भएको, मिडियामा काम गर्नुहुने मान्छेहरू, हामी धनीको पक्ष मात्रै र उसको पक्ष मात्रै नलिउँ, दुखीको पनि गलत सही के हो त्यो पक्ष सही र गलतमा हिँडौँ। मान्छेलाई हामीले बराबर ठान्नु, सबैलाई सही तरिकाले कसले गरेको छ कि छैन त्यो हामीले मानवता बिर्सिनु हुँदैन। यहाँ त बढी हाम्रो नेपालीमा र राजनीतिमा जेमा पनि जो धनी, जो पावरवाला, जो बोल्न सक्छ त्यसको मात्रै पक्ष लिने र त्यसैलाई मात्रै साथ दिने, सहयोग गर्ने, गरिब दुखीलाई दबाउने, बोल्न नदिने, गरिब दुखीको आवाज बाहिर निकाल्न नदिने प्रवृत्ति बढेको छ र यहाँ अमेरिकामा पनि त्यस्तै बढिरहेको देखिन्छ। यो गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ। अमेरिका जस्तो देशमा आएर बसेर पनि, अमेरिका जस्तो ठाउँमा बसेर पनि हामी कहिले सुध्रियौँ भने नेपाल र हामी नेपाली कहिले सुध्रिन्छौँ? हामीले त भावी सन्ततिहरूलाई उदाहरण बनेर देखाउनुपर्छ, दिनुपर्छ त्यस्ता उदाहरणहरू। त्यसले गर्दाखेरि त्यो भाइका कथा मैले सुने, अब उसले धेरै कुरो झुटो बोलेका छन्, त्यो उसले स्वीकारे पनि। अनि त्यहाँमा हिजो एउटा भिडियोमा मेरो नाम लिएर पनि हेमदाईले यस्तो राखेको थिएँ, उहाँले गर्दा फसेँ भने होइन, मैले त विषादी हालेको, त्यो अहिले खान नपाएर मरियो है भनेर हालेको होइन, उहाँले बुझ्नु भएन छ। मैले त अब यस्तो यस्तो यहाँ अहिले चाहिँ यस्तोसम्म बिक्री हुँदैछ, भोलि अब एक महिनापछि पनि यस्तै हो भने हामी भोकमारीले मर्न सकिन्छ भन्ने तरिकाले चाहिँ गर्थ्यो। नकारात्मक सन्देश गरेर मैले गरेको थिइनँ। उहाँले अलिकति त्यो घरबाट अब के के भयो, 3 दिन घर गाडीमा सुतेँ भन्दै थियो, त्यो आवेशमा आएर बिचरा अब त्यो पहिला उसको कहानी सबै सुन्यो, पुलिस केस भएको रहेछ, वर्ष दिन जेल परेका रहेछन्। त्यो आवेशमा आउँदा आत्तिएर हतोत्साहित भएर धेरै कुरा बढी बोल्नु भएको छ। ती धेरै कुरा नकारात्मक छन्। उसले गल्ती भए पनि भन्नुभएको छ घरि, तर अब त्यहाँ उसका कुरा चाहिँ अलिकति के भने अलिक दुःखका कुरा तर थिरका कुरा छैनन्। जे भए पनि गल्ती उहाँको छ भने नि त्यहाँ त्यत्रो नेपाली समाज छ भर्जिनियामा, बुद्धिजीवीहरू ट्यालेन्ट बस्नुभएको छ, त्यसलाई निराकरण गर्ने अथवा पुष्कर सरको गल्ती छ कि छैन त्यो हामीले भन्ने होइन, दुईजना प्रत्यक्ष राखेपछि मात्रै थाहा हुन्छ। र पुलिस केस पनि भएछ, त्यो नगरेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो, किनभने पहिल्यै भइसकेका मान्छे एउटा नेपाली हुन्। त्यसले गर्दाखेरि एउटा मानवता नबिर्स्यौँ। अरू देशकाले त माया गर्छन् भने हामी नेपालीले नेपालीलाई त्यस्तो गर्नुलाई राम्रो मानिँदैन। त्यो नगरिदिनु होला कसैले नि। बुझिएन भने दुई चारजना साथीभाइ बसेर सम्झाउन सकिन्छ, सहयोग गर्न सकिन्छ। उसले चाहेका कुराहरू के हुन् त, गलत छ भने त्यसलाई हामीले पूर्ति गर्ने, हामी नेपालीको धारणा मानवता यही त हो नि, हामीले त्यस्तो गर्नुपर्छ। त्यो भाइले बोलेका कुरा र उहाँका सकेसम्म त्यहाँकै व्यक्तिहरूले, त्यहीँका समाजसेवी, त्यहीँका बुद्धिजीवीले यो निराकरण होस् भन्ने मेरो चाहना हो। सबै मिलेर त्यो समस्यालाई समाधान गरिदिनु होला, किनभने गरिबको आवाज पनि नदबियोस् र के अरे गरिबको के अरे पक्ष विपक्ष लाएर बोल्नुभन्दा नि गरिब धनी र पावरवाला सबै बराबर हौँ भनेर ठान्नु होला। र यहाँ कानुनले त्यस्तै नै ठान्छ अमेरिकामा। यो पनि हिजो बेलुका भाइले मलाई भन्नुभएको थियो, हिजो दिउँसो कुरा हुँदा पुलिसले ल्याएर मलाई यहाँ राखो, घरपेटीहरू निक्लेर गयो भन्नुहुन्थ्यो। बेलुका फेरि मलाई मेरो मिसेसले पनि सुनिरहेछन्, बेलुका आएर मलाई घरबाट निकाले, म गाडीमा छु र अब कसो गरौँ भन्नुभयो। अनि मैले भने यदि त्यस्तो हो भने गाडी छ, आऊ अमेरिकामा न्युयोर्कमा, म तपाईँलाई जता भए पनि राख्छु भने। त्यसमा पनि पहिला अब त्यस्तो शङ्का हुँदा सबभन्दा पहिला हामीहरूले उपचार खोज्नुपर्छ। त्यसले गर्दा त्यहाँ भनेर सबभन्दा पहिला तिमी हस्पिटल जानु भन्ने सल्लाह दिएको छु मैले। हस्पिटल गएपछि के हुन्छ अनि त्यहाँबाट मलाई खबर गर्नु भनेको छु। म पूर्ण रूपले सहयोग गर्नेछु। उहाँलाई मात्रै होइन, परेकामा मैले मेरो बोली बुद्धि र जेले भ्याउँछ म पूर्ण रूपले सहयोग गर्नेछु। के बोल्न छ भने बोल्नु, धेर लाग्यो,
ल अब धेरै लाइभ पनि लामो भइसक्यो होला, त्यही नै हो अब होइन। अब भर्जिनिया भन्ने हाम्रो न्युयोर्कबाट अब धेरै नै टाढा छ, गाउँ जस्तो पर्छ। तर अब न्युयोर्कमा चाहिँ अब धेरै नै यो अब कोरोनाको सङ्क्रमित धेरै नै देखिएको छ, डर त्रासहरू यहाँ धेरै नै छ।
11-12 घन्टा लाग्छ।
तर उता चाहिँ गाउँ जस्तो हो। अब उहाँ पनि नेपालीहरू, दाजुभाइहरू, समाजसेवीहरू पुरा अब सबै हुनुहुन्छ उहाँ। त्यो भाइलाई एकदमै सुन्दाखेरि त अब साँच्चै नै एकदमै सबैलाई अब चित्त मन दुख्दो कुरा छ त्यो भाइले बोलेको अनुसार। अब त्यो घरबेटीले हामीले बोलेको अब त्यति अब थाहा छैन होइन, उहाँको सुनेर पनि हुँदैन।
होइन, उसकै मात्रै कुरा सुनेर हामीले निर्णय लिँदा हुन
अलिकति भाइ चाहिँ एकदमै आत्तिनु भएको जस्तो उहाँको चाहिँ, किनभने पहिले नै अब यहाँको अधिकार चाहिँ उहाँले चाहिँ गुमाइसक्नु भएको रहेछ।
त्यो छैन।
यहाँको कुनै केही पनि पाउनु, एकचोटि यहाँ अमेरिकामा त्यस्तो भएपछि जेलहरू परिराख्नु भएको मान्छेलाई चाहिँ यहाँनिर फेरि पनि कुनै केही सुविधाहरू पाउनुहुन्न।
जेल एक वर्ष
त्यसले गर्दाखेरि अब काम पनि नभएपछि, अब काम पनि नगरेपछि अब कोठा भाडा तिर्ने, खाने बस्नेको उहाँलाई समस्या भयो होला, धेरै आत्तिनु भयो होला। अब काममा यहाँ त काम नगरी हुँदैन, काममा गएन भने पैसा हुँदैन, एक हप्ताको लागि राखेको हुन्छ। तर त्यो भाइ एकदमै आत्तिनु भएको जस्तो छ, तर नआत्तिनु होला। अब हामी नेपाली जहाँ होस्, टाढा होस्, नजिक होस्, जो होस्, उहाँका त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोला उहाँलाई, उहाँको के हो यथार्थ बुझ्नुहोला। र हामीले पनि सक्छौँ, उहाँले भनिसक्नु भएको छ, हामीले पनि सक्छौँ उहाँलाई के सहयोग गर्नुपर्छ त्यसमा हामी सहयोग गर्न पनि तयारी छौँ। र त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूले नजिकमा हुनेले उहाँलाई चाहिँ सहयोग गरेर एउटा सुरक्षित ठाउँमा राख्नुहोला। होटेलमा हुन्छ कि कसैको कसरी हुन्छ उहाँलाई अब हस्पिटलमा लगेर त्यो भनेर चेक गराएर चाहिँ उहाँलाई के चाहिँ हो त उहाँको यथार्थ बुझ्नुहोला।
अनि उसलाई कोरोना लागेको कि लागेको छैन भन्ने त्यो हस्पिटल नभए थाहा नै छैन।
किनभने परिवारसँग यहाँनिर धेरै परिवार अब कसैका कति वर्षदेखि यहाँनिर पेपरको एकतिर टेन्सन, कामको एकतिर टेन्सन, अब यो कोरोनाको टेन्सन, अब धेरैको टेन्सन भएर फ्यामिलीहरूसँग छुटेर एक्लै बसेर अब विद्यार्थीहरू यहाँनिर आएकालाई पनि त्यस्तै हुन्छ, परिवारहरू नभएकालाई धेरै नै टेन्सनै हुन्छ, सबैको टेन्सन हुन्छ। अब यस्तो समयमा अब आत्तिनु भएको होला र सबैजना नआत्तिनु होला र सकेको सहयोग छरछिमेक अब नजिक हुनेले त्यस्तालाई सहयोग गरौँ सबैजना मिलेर भन्न चाहन्छु। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोला। हामीले पनि के कस्तो सक्छौँ उहाँलाई सहयोग गर्न, यदि हो नै रहेछ भने सबैजनाले उहाँलाई सहयोग गरौँ। हामीले मानव धर्म यही नै हो। नेपाली जो होस्, गरिब होस्, धनी होस्, जुनै देशमा होस्, जहीँ होस्, तर यो कोरोनाले सानो ठुलो भन्दैन। त्यसले गर्दाखेरि सबैले सहयोग गर्न जरुरी छ भन्न चाहन्छु है त।
अब धेरै बोले नै फाइदा के अरे भर्जेनियामा बस्ने नेपाली दाजुभाइले पूर्ण रूपले सहयोग गर्नुहुन्छ भन्ने आश छ। एउटा नेपालीलाई दुःख पर्दा जसलाई पनि, भाइलाई मात्रै होइन, गरेका नै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यदि भर्जेनियामा एउटा व्यक्तिलाई कोरोना लागेको छ कि छैन थाहा नै नहुँदाखेरि घरबाट निकालिन्छ, खेदिन्छ, भर्जेनियाका नेपालीले सहयोग गरिँदैन भने आउनु भाइ न्युयोर्कमा तपाईँलाई कोठा दिएर राख्ने म गर्छु, मेरो काम के अरे त्यति सहयोग गर्छु। यदि भर्जेनियाका नेपालीले नै त्यहाँ बस्न खानै नै दिँदैनन्, भर्जेनियाका नेपालीले सहयोगै गर्दैनन् भने पक्का पनि तपाईँलाई म सहयोग गर्छु, आउनुहोस्, तपाईँलाई मेरो कोठा दिएर राख्नेछु, यति भन्न चाहन्छु। र अब धेरै लाइभ पनि लामो भयो होला, धेरै कुरा हामी यति नै हो। धन्यवाद हजुरलाई। नयाँ सालको फेरि पनि धेरै धेरै शुभकामना र हाम्रो राहत वितरण फेरि पनि त्यहाँ अलिकति अब त्यो चेपाङ बस्ती र बादी बस्ती कञ्चनपुरमा, चेपाङ बस्ती नुवाकोट होला, नुवाकोटमा होला, उहाँ चाहिँ हामीले गर्ने निर्णय गरेका छौँ। त्यो अब छिटै हुन्छ, एकदमै चाँडोभन्दा चाँडो गर्ने कोसिस गरेका छौँ भन्दै धन्यवाद हजुरहरूलाई। सुखमय रहनुहोस्, सधैँ सुखी रहनुहोस्। हामी त यस्तै हौँ, कराउँछौँ, फेसबुकमा आइरहन्छौँ। ल धन्यवाद। ल मिसेसले के भन्ने भन्नु, म यति।
अब सबैजना स्टे होम सेफ, सबैजना चाहिँ अब राम्रो गरी बस्नुहोला। सबैजनाले हेर्नुभयो, हेरिदिनु भयो, कमेन्ट गर्नुभयो, सबैजना फेसबुकमा रहनुहुने, मेरो फेसबुकमा रहनुहुने, उहाँको फेसबुकमा रहनुहुने साथीभाइ, दाजु बहिनी, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई ह्याप्पी न्यु इयर, नयाँ सालको यो 77 सालको चाहिँ शुभकामना भन्दै बिदा चाहन्छौँ त। हस्, नमस्ते।
नमस्ते, धन्यवाद।